दर्शकबिन नमस्ते। यतिखेर हामी धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 6 मा छौँ र यो वडा नम्बर 6 को विकासहरू खास गरेर विकास पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्यमा के के गर्दैछन् त? नवनिर्वाचित वडाध्यक्ष हुनुहुन्छ, तर उहाँले गरेको काम यहाँका जनताहरू कतिको सन्तुष्ट छन् त? नगर प्रमुखले र उपप्रमुखले गरेको कामले गर्दा यहीँका जनताहरू कतिका खुस छन् त? किनकि सरकार तीन तहमा अहिले बाँटिएको छ, स्थानीय, प्रदेश र सङ्घीय। तर स्थानीय सरकारको काम कर्तव्य जे हुन्छ त्यो राम्रोसँग निर्वाह भइरहेको छ कि छैन? आजको एपिसोडमा हामी विशेष कुराकानी गर्नको लागि हामी समक्ष हुनुहुन्छ मिथिला बिहारी नगरपालिका वडा नम्बर 6 का स्थानीय तथा सिङ्गर हुनुहुन्छ शशि झाजी। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले तपाईँको मिथिला बिहारी नगरपालिकामा के हुँदैछ त विकासको काममा?
विकास चाहिँ ठिक ठिकै छ हैन, वार्डमा जति हुनुपर्ने जस्तो हामीहरूले अपेक्षा राखेका थियौँ, शिक्षामा राम्रो उपाधि पाएछौँ, स्वास्थ्यमा पनि राम्रो पाएछौँ। गएको वर्षमा पनि कृषिमा ठिक ठिकै थियो, तर यो वर्षमा चाहिँ जुन गएको वर्षमा कृषि हुनुपर्ने थियो यो वर्षमा त्यो भएको छैन अहिले। किनभने खास गरी एक वर्ष बितिसक्यो, जुन पहिला गएको वर्षमा पानी पनि त्यति परेन हैन, कृषिमा चाहिँ जनताले धेरै दुःख पाएका छन्। तर यो वर्षमा हामीहरूको अपेक्षा थियो अलिक कृषिमा बढी होस् भनेर, कृषिमा भएको छैन। बाटोदेखि लिएर स्वास्थ्य र शिक्षामा ठिक ठिकै छ।
यो विकास पूर्वाधारको कुरा गर्दाखेरि तपाईँको यो नालाहरूको, बाटोहरूको राम्रो व्यवस्थापन गरिएको छ कि छैन?
बाटोको र नाला चाहिँ गएको वर्ष बनाउँदाखेरि पुरै त क्लियर भएको छैन गाउँमा हैन, तर यो वर्ष गरिराखेका छन् कामहरू, बिस्तारै काम भइराखेको छ।
अब जसरी कि हेर्दाखेरि खास गरेर विकास पूर्वाधारको काम हेर्दाखेरि धेरै ठाउँमा एकदम गुणस्तरीयहीन हुन्छन्, तर यो तपाईँको वडा नम्बर 6 मा के कसो छ?
काम गर्ने ठिक ठिकै छ, वार्ड अध्यक्षजी हामीहरूले जस्तो रोजेका थियौँ त्यस्तै पाएका छौँ हैन। काम उहाँले चाहिँ गर्न खोज्दैछ, नयाँ नयाँ कामहरू बजेट आउँदाखेरि हामीहरू समक्ष, जनता समक्ष यो काम गर्नुपर्ने हो, यो विषयवस्तु लिएर आउँछन्। तर हाम्रो मेन गाउँको के छ मुख्य कुरा, यहाँ राम्रो काम गर्ने मान्छेलाई पनि कहिले पनि कामै गर्न दिँदैन। यहाँ जुनसुकै काम राम्रो गर्दाखेरि अब तिहारमा नै निवेदन दिने हैन, पटक पटक बजेट नै फिर्ता जाने। अब आफ्नो समिति नमिल्दाखेरि अब गएको वर्ष 40 लाखको एउटा बजेट थियो बाटोको लागि, अब समिति नमिल्दाखेरि त्यो बजेट फिर्ता भएर गएछ। त वार्ड अध्यक्षले काम चाहिँ गर्न खोजेछ, तर अब के छ उनीहरूको यहाँ गाउँको अब राजनीतिकर्ताहरूको के मिलेको छैन उनीहरूमा, त्यो भइराखेको छैन त्यति।
कतै न कतै अब देखिरहेछ, अब हेर्दाखेरि पिसीको चलखेल हुनसक्छ होला।
त्यो त म भन्दैन, म त प्राय अब सिङ्गिङ क्षेत्रमा व्यस्त, अब बाहिर बस्ने 2 दिन 3 दिन 4 दिन पछाडि घर आउने, तर त्यो त सबै ठाउँमा भइरहेछ त्यहीँ पिसीको। तर यहाँ
तपाईँ एउटा देशको होइन, देशकै भनौँ, यो पालिकाको भनौँ, यो वडाको भनौँ, एउटा तपाईँ युवा हुनुहुन्छ।
हजुर,
युवाको जुन दायित्व हुन्छ कि कुनै नराम्रो काममा चाहिँ पहल गरेर त्यो काम चाहिँ राम्रो गराउने, तर तपाईँहरूको कतिको भूमिका यहाँ छ त?
अब हामीहरूको युवाको चाहिँ जस्तो यहाँ खेलप्रेमीहरू पनि भलिबल चाहिँ यहाँ खेलाडीहरू थुप्रै छन्, क्रिकेटका पनि छन्, यहाँ युवा कमिटीहरू पनि क्लब पनि दर्ता भएको छन्। तर युवाहरूले पनि पटक पटक आएर वार्ड कार्यालयमा भन्छन् वार्डहरूसँग कि हामीहरूको यो छ, यो बाटोको लागि, यो नालीको लागि हैन, खेलकुदको लागि, शिक्षाको लागि हुनुपर्ने। उहाँहरूले भन्छ हुन्छ हुन्छ, तर भइराखेका छन्, तर त्यति जति हुनुपर्ने त्यति छैन।
अब कतै न कतै त वडाध्यक्ष पनि त दबाबमा होला, किनकि बजेट एकदम कम, जति बजेट हुनु पर्यो त्यति खास हामी यो मिथिला बिहारी नगरपालिकामा देखेनौँ। 56 लाखले तँलाई लाग्छ विकास निर्माणको काम राम्रोसँग हुन सक्छ?
हुँदै हुँदैन, कहाँ हुन्छ, प्रति वर्ष तपाईँलाई घट्दै गइरहेछ हाम्रो नगरपालिकामा प्रति वर्ष तपाईँलाई घट्दै गइरहेछ बजेट। तर एउटा कुरा यो छ, वार्डबाट जति हुनुपर्ने त्यति काम वार्ड अध्यक्षले हाम्रो गर्छन्। नगरबाट, नगरको कुरा त म जान्दिनँ, तर वार्ड
तपाईँ यहाँको जनता हुनुहुन्छ, तपाईँहरूले मत दिएर निर्वाचित गराउनु भएको छ यहीँका वडाध्यक्ष र नगर प्रमुखलाई।
हजुर।
तर कतै न कतै अब देखिरहेछ यो बजेट जुन 56 लाख दिइरहेछ, तपाईँहरूको अपेक्षा कति हो, कति दिनुपर्ने?
अब 56मा त के भन्ने, अब प्रति वर्ष बजेट आउँछ त्यो 56मा पनि काम गर्न सकेका छैनन् यिनीहरूले, अनि बढी दिएर पनि के फाइदा हो? 56मा यदि 56कै काम गरियो भने अर्को वर्ष त थपेर आउँछ नि, यहाँ त 56को पनि काम भइराखेको छैन।
यो यहीँ कि सम्पूर्ण वडामा हो?
सम्पूर्णै वाडामा हो, जुन वाडामा पनि अब हामीहरूले त एउटा कार्यक्रमको नाताले पनि वाडा वाडामा पुग्छौँ, त्यहाँको पनि जनताहरूको अपेक्षा सुन्दाखेरि जुनसुकै वाडामा यस्तै क्रियाकलाप हो।
त्यो खास गरेर अब अहिलेको स्थितिमा युवाहरूको लागि प्रदेश सरकार र सङ्घीय सरकार समेत बजेट छुट्याउने गरिन्छ यो खेलकुदहरूको लागि, तर यो स्थानीय सरकारले जति चासो दिनुपर्ने हो त्यति चासो चाहिँ दिइराखेको छैन। तपाईँको पालिकामा युवाहरूप्रति कति आकर्षित भएको छ?
अब जस्तो कि पूर्व हाम्रो मेयर हुँदाखेरि राम सरोज यादवले, नेपाली कङ्ग्रेसका नेताले तपाईँलाई हाम्रो गाउँमा यो धनुषा जिल्लैकै टप एउटा भलिबलको स्टेडियम भन्ने ठाउँ छ, त्यसमा उहाँले चाहिँ 20 लाख रुपियाँ जति निकासा गर्नुभएको थियो। तर अनिल मेयर साहेब त्यति बेला हुनुहुन्थ्यो, तर उहाँले के कारणवश त्यो काम गराउनु भएन। तर प्रत्येक वर्ष हाम्रो 2 वर्ष 3 वर्षको अवधिमा हाम्रो गाउँमा एउटा ठुलो भव्य रूपले अन्तर्राष्ट्रिय जस्तो भलिबल समारोह हुन्छ, यहाँ खेलकुद हुन्छ। जुनसुकै पार्टीका नेता दलहरू आउँदाखेरि यो ठाउँमा अब स्टेडियम बनाउनु पर्यो, धनुषा जिल्लाको टप हो, यो गर्नुपर्ने त्यो गर्नुपर्ने, तर प्रदेश सरकारबाट पनि हामीहरूले त्यति पाएनौँ। तर गाउँकै जस्तो वाडा कार्यालयमा 10 लाखको या 5 लाखको जुन एउटा सानो बजेट हुन्छ त्यो रूपले यहाँ भलिबलकै या क्रिकेटकै जुनसुकै खेलको सामग्रीदेखि लिएर भलिबलको यहाँ भव्य रूपले टुर्नामेन्ट हुन्छ वाडा।
केही दिन पहिला तपाईँको वडा नम्बर 6 मा भएको थियो गेम, त्यो वडा कार्यालयबाट भएको थियो कि नगरपालिकाबाट?
त्यो चाहिँ नगरपालिकाबाट।
कति बजेट छुट्याएको थियो त्यसमा?
त्यसमा बजेट त्यो त जुन गएकै त्यो पूर्व हाम्रो वाडा अध्यक्ष हुँदाखेरि मिनिमम तपाईँलाई 10 लाख 12 लाखको जान्थ्यो होइन। त्यो अन्तर्राष्ट्रिय लेभलको एउटा पुरै खेलाडीहरू आउने बाहिरबाट 6 को 6 जना। तर योपालि गएको वर्ष मेयर कप हुँदाखेरि अलि सानो टुर्नामेन्ट भन्नाले 3वटा गाउँको र 3वटा बाहिर थपेर यस्तो गर्दाखेरि त्यही 5-7 लाखको जति थियो होला, त्योभन्दा बढीको थिएन।
तपाईँ एउटा बेग्लै आफ्नो क्षेत्रमा हुनुहुन्छ, सिङ्गिङ क्षेत्रमा, तर त्यो क्षेत्र र यताको राजनीति क्षेत्र कतिको यो फरक लाग्दो रहेछ तपाईँ?
धेरै फरक छन् सिङ्गिङ क्षेत्रमा। अब मैले काम गर्दा गर्दै अब आफ्नै कुरा अब ऊ गर्दाखेरि अलि राम्रो हुँदैन होइन, तर मैले सिङ्गिङ क्षेत्रमा लगभग एक दशक नै बिताइसकेँ यहाँ। तर मलाई पनि जति सहयोग हुनुपर्ने, मलाई पनि जति एउटा ऊ हुनुपर्ने त्यति यहाँ दिइराखेका छैनन् होइन। मैले त धेरै राम्रो राम्रो पनि काम गरेका छु र गर्न खोजेको हो, तर राजनीतिक भन्दा बरु मलाई सिङ्गिङ नै मनपर्छ। राजनीतिक
यो राजनीति किन तपाईँलाई खराब लागिरहेछ?
अब हामीहरू जस्तो मान्छे निर्धक्क भएर बोल्ने के, कसैमाथि अब कुनै दबाब, चुनावी माहौल पनि आउँदाखेरि कसैको 1 रुपियाँ न चिया खाएको न कसैको घुस खाएको न केही पैसा खाएको मान्छे। वाडा अध्यक्ष गल्ती होस् भने हामीहरूले निर्धक्क वाडा अध्यक्षजी तपाईँले गल्ती गर्नुहुन्छ, हामीहरूले तपाईँले जिताएको मान्छे हो। म पटक पटक भन्छु, मेयर साहबसँग त्यति मलाई कुरै हुँदैन, उहाँ चाहिँ केमा व्यस्त थियो त्यो मलाई थाहा भएन होइन। तर खासमा राजनीतिकभन्दा राम्रो मलाई सिङ्गिङ नै बेस्ट हो, किनभने राजनीतिक मलाई मन पर्दैन। यहाँ सही बोल्ने मान्छेलाई यहाँ उ छैन।
यो केन्द्रदेखि लिएर स्थानीय तहसम्मको राजनीति तपाईँलाई कस्तो लाग्छ?
अरू ठाउँको त राजनीतिक छन् राम्रा राम्रा, जस्तो योपालि मैले चक्कर भन्ने एउटा ठाउँ, यहाँ धनुषा जिल्लाका गाउँ चक्करमा एउटा आदर्श विवाहमा मैले त्यहाँ मौका पाएँ, त्यहाँ आफ्नो सिङ्गिङ प्रस्तुत गर्दाखेरि त्यहाँको राजनीतिक मैले हेरेँ, मलाई साह्रै मन पर्यो। त्यहाँको बासिन्दाले, त्यहाँको मान्छेले एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई अगाडि बढाउने होइन, जुनसुकै क्षेत्रमा कसैलाई पैसाको खाँचो छ भने पैसा दिने। त अरू अरू नगरपालिकामा अरू ठाउँमा छन् राजनीतिक राम्रो, तर खासमा मिथिला बिहारी हाम्रो यो धनुषामा मिथिला बिहारीमा अलि राजनीतिक धेरै नै खराब छ राजनीति।
यो तपाईँको धनुषाको 18वटा स्थानीय तहमध्ये एउटा यो मिथिला बिहारी परिरहेको छ। यो मिथिला बिहारीको अवस्था एकदम दयनीय अवस्था छ।
दयनीय अवस्था छ।
यो कसरी सुध्रिन्छ त? या त युवाहरू आउनु पर्यो।
अब खै युवाहरू आउनु पर्यो। आउने चुनावमा तलदेखि लिएर नि माथिसम्म पुरै युवाको हातमा हुनु पर्यो। यहाँ स्वतन्त्रकै उम्मेदवार होस् या स्वतन्त्रकै राम्रो हो, खासमा पार्टीको आउँदाखेरि जुनसुकै पार्टीले आफ्नो पुरानो क्यान्डिडेटलाई नै राख्छ अगाडि, तर स्वतन्त्रबाट कुनै युवाले यदि ऊ मेयर बनोस् या प्रत्येक गाउँमा एउटा हाम्रो जस्तो वाडाध्यक्ष वाडा नम्बर 6 को होइन, युवा बन्दाखेरि गाउँवासीलाई त्यहाँको युवालाई धेरै फाइदा हुन्छ।
तपाईँको अपेक्षा कि वडा नम्बर 6 को वडाध्यक्ष जसरी युवा छ सेम यस्तै युवा हुनु पर्यो।
युवा हुनु पर्यो, उहाँले काम गरिराखेछ, उहाँलाई काम गर्न दिइराखेको छैन। यहाँ मैले हेरेँ, मलाई विमलेशजीले केही पनि दिएका छैनन् होइन, न म विमलेशजीको पार्टीको मान्छे, म कुनै पनि पार्टीका मान्छे होइन, म एउटा भलिबलको खेलाडी पनि र आफ्नो सिङ्गर पनि होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँले जति आफ्नो यो 2 वर्षको अवधिमा काम गरेका छन् र गर्दै गइराखेका छन्, राम्रो राम्रो काम गरिराखेका छन्, तर उहाँलाई कतै न कतैबाट खुट्टा तानिराखेका छन्, काम गर्न दिइराखेका छैन।
तपाईँको भनाइ हो कि राम्रो काम गर्ने मान्छेको यहाँ चाहिँ उ छैन।
छैन, राम्रो काम गर्न।
तर यो समाज कसरी सुध्रिन्छ त? सुधार्नलाई के के गर्नु पर्यो?
अब यो समाज सुध्रिनको लागि सबैभन्दा पहिला यहाँ जातीयता हटाउनु पर्यो होइन। बुद्धिजीवी मान्छेहरू कुनै पनि जस्तै स्कुलका होस्, चाहे यहाँ वार्डमा होस्, चाहे क्लबमा होस्, त्यो पढे लेखाका मान्छे हुनु पर्यो समितिमा। मेन त समिति हो नि, समितिमा पनि धेरै उ भइराखेको छ उहाँलाई होइन। त युवामा पनि यदि पढे लेखेका मान्छेहरू आउँदाखेरि या समाजमा लगभग मलाई लाग्छ यो चुनाव यो पालि भएन भने अर्को आउने चुनावमा पक्कै राम्रो हुन्छ होला,
अब जसरी कि कतै न कतै देख्दाखेरि गानाले पनि मान्छेलाई प्रभाव पार्छ।
धेरै प्रभाव पर्छ।
त तपाईँहरू त्यो भ्रष्टाचारी सम्बन्धमा तपाईँको भर्खरको युवा होस् त्यो सम्बन्धमा किन त्यो गाना निकाल्नुहुन्न?
मैले 2 वर्ष अघि मैले एउटा दहेज प्रथामाथि एउटा गीत गाएको थिएँ। त्यो गीत चाहिँ तपाईँलाई मलाई निम्स अवार्डमा पनि राखेर मैले अवार्ड पाएँ त्यहाँ काठमाडौँमा। बेटी पर नहीं करू अत्याचार भन्ने गीत थियो, साह्रै राम्रो गीत। तर यो भ्रष्टाचारीको जुन अहिले बढ्दै गएका छन् मिथिला बिहारीमा, मेरो प्लानिङ भइसकेछ। म लगभग 1 महिना 2 महिनाको भित्रमा एउटा यो नगरपालिकैमाथि एउटा भ्रष्टाचारी जुन प्रकारले देखिरहेका छु त्यो माथि मैले पक्कै यो गीत गाउँछु, कुनै
चाँडै निकाल्नुहुन्छ, त्यसले प्रभाव पार्छन्?
चाँडै निकाल्छु म, पार्छ नि।
कतिको प्रभाव पार्छन् भन्नुहोस् त।
अब गीत सङ्गीत भन्नाले अहिले तपाईँ हेर्दै जानु न, अब राम्रो गीत भन्नाले मार्केटमा छैनन्, खराब गीत चाहिँ मार्केटमा बज्छन् होइन। तर जब भ्रष्टाचारी जुन प्रत्यक्ष देखिरहेका छन् यहाँका जनताहरूले, कतिले बोल्न पनि पाएको छैन। म त धेरै धेरै धन्यवाद तपाईँहरूलाई दिन्छु जे आज मलाई यो बोल्ने मौका दिनुभयो, यो मिडिया मार्फत मलाई जुन एउटा मौका पाएको छु म, त्यो म साह्रै मलाई खुसी लाग्छ। अब कतिले बोल्न पाएको छैन, तपाईँ इक्जाम्पल एकछिनको लागि तपाईँ नगरपालिकामा जानु, त्यहाँ थुप्रै मान्छेले आवाज उठाउँछ, तर त्यसको कुरा सुन्ने मान्छे त्यहाँ कोही पनि हुँदैन। अहिले वृद्धा पेन्सन दिइराखेका छन्। मैले चाहिँ यो 10-15 दिन पहिला यो वाडामा जति बेला यो वाडाको वृद्धाहरूको त्यो पेन्सिल पाउँदाखेरि त्यहाँको मैले यत्रो घाममा मैले भिड हेर्दाखेरि त्यहाँको नगरपालिकाहरूका त्यो जुन त्यो नगर प्रहरीहरूको जुन बोल्ने एउटा शैली हेरेँ होइन, त्यो मलाई साह्रै नराम्रो लागेको। किनभने एउटा वृद्ध मान्छेले त्यहाँ जाँदाखेरि या त वार्डबाट कुपन सिस्टम हुनु पर्यो, दिनमा 20 जना मात्रै जाने प्रत्येक वार्डबाट, एकैचोटि लाइन लगाइदिन्छ 1000 जना 500 700 जना मान्छेको। अब कति त्यहाँ फेन्ट हुन्छ, कति मान्छे त्यहाँ बिहान गएको मान्छे 4 बजेसम्म नपाएर पनि आउँछ। यो सिस्टमहरू अलि छुट्टै हुनु पर्यो। त्यसको कुरा पनि आवाज उठाउने मान्छे मैले हेरेँ नगरपालिकामा, तर सुन्ने मान्छे धेरै कम छन्। सत्य बोल्ने मान्छेको कसैले सुन्दैन। जस्तो हामीहरूले सोसल मिडियाको मार्फत पनि कुनै एउटा लाइभमा आएर बोल्दाखेरि या छन् युवाहरू उठाइराखेका छन् आवाज आफ्नो आफ्नो वार्डबाट, तर यहाँका राजनीतिक नै खराब छ। राजनीतिकर्ताहरूले त्यो माथि दबाब दिन्छन्, पटक पटक कुनै न कुनै कारणवश दबाब दिइराखेका छन्। त्यही हो।
तर यो कतै न कतै देखिरहेको छ ज्येष्ठ नागरिकहरूमाथि पनि अत्याचार भइरहेको छ।
भइरहेको छ।
स्थानीय सरकार राम्रो कि नहुँदा नै बेटर हो?
अब जस्तो मैले हेरेँ ज्येष्ठ नागरिकमाथि तपाईँलाई यो ब्ल्याङ्केट वितरण कार्यक्रम, अब जाडो त गइसकेछ, गर्मीको महिनामा ब्ल्याङ्केट दिइराखेछ, ठिकै छ, पायो ब्ल्याङ्केट। तर त्यो ब्ल्याङ्केट अब 80 वर्षको, 88 वर्षको, 90 वर्षको मान्छे आफ्नो घरबाट जाँदाखेरि त्यहाँ त्यत्रो मान्छे हुन्छ लाइनअपमा बसेको, यस्तो घाममा कसरी लिएर आउँछ त्यहाँबाट? मैले यो कुरा वार्ड अध्यक्षजीसँग भनेँ कि म त आफ्नो बुवामालाई लिएर जाँदैन, मेरो घरमा पनि छ दुईवटा, या त तपाईँहरूले वार्डमा ल्याएर वितरण गर्नु। तर हाम्रो वार्ड अध्यक्षजीले अरू अरू पनि वार्डका वार्ड अध्यक्षजीहरूले वार्डमै ल्याएर वितरण गरे। तर त्यहाँ पनि धेरै जसो, धेरै भन्नाले तपाईँलाई 5-6वटा वार्डको त नगरपालिकामा नै वितरण भयो। अनि त्यो ज्येष्ठ नागरिकको एउटा के त्यो
कतै न कतै अब देख्दाखेरि जनप्रतिनिधिको कारणले चाहिँ ज्येष्ठ नागरिक पनि एकदम दुःख पाउँदो रहेछ।
एकदम सही कुरो हो, जनप्रतिनिधिको कारणले नै ज्येष्ठ नागरिकहरूले दुःख पाइरहेका छन्।
त्यहाँ ज्येष्ठ नागरिकलाई सम्मान गर्छ कि गर्दैन यो पालिकाभित्र?
सम्मान त अहिलेसम्म मैले त्यस्तो त हेरेन। सम्मान जुन सम्मान हुनुपर्ने अब त्यही वृद्धा पेन्सन ल आउने त्यो बदलिने खाले, अब जस्तो अनिल मेयर साहेबको पालामा पनि ब्ल्याङ्केट वितरण भयो, यहाँ हाम्रो राजेन्द्र प्रसाद यादवजीको पनि पालामा ब्ल्याङ्केट वितरण भयो, त्यही हो। सम्मानहरू के सम्मान, त्यस्तो कुनै पनि सम्मान छैन।
त तपाईँ एउटा कुरा भन्नुहोस् त, यो जाडोमा चाहिँ ब्ल्याङ्केट वितरण गरेन, यो गर्मी आउँदाखेरि ब्ल्याङ्केट किन वितरण गर्नु पर्यो त?
यो कुरा पनि मैले छानबिन अलि गरेँ। अहिले मैले सोद्धाखेरि अब जनप्रतिनिधिहरूले रे त्यो हुन दिएन भनेर मैले सुने होइन। अब जुन यति बेला आएछ भने यो नगरपालिकामा राखेर के फाइदा, यो त दिँदा राम्रो हो भनेर मैले यो गर्मीमा बाटे त्यो पनि कुरा सुने। अब खासैमा उनीहरूको मानसिकता के हो, सोच के हो, किन वितरण गरेन जाडो महिनामा, किन गर्मीमा वितरण गर्यो, त्यो त अब हाम्रो मेयर साहेबले बुझ्नुहुन्छ त्यो कुरा।
एउटा कुरा भन्नुहोस् त, यो तपाईँहरूको खास गरेर यो भन्दाखेरि कृषि प्रधान देश भनिन्छ नेपाललाई, तर यहाँ किसानहरू मर्कामा हुन्छन् कि हुन्न?
मर्कामा छन्। अब जस्तो अहिले बिउ त वितरण भएछ, पानीको अभाव। अब हामीहरूको युवाहरूको सोच छ नि एउटा, बरु हाम्रो गाउँमा बाटो 2 वर्ष नबनोस्, नाला 2 वर्ष नबनोस्, तर कृषिमा जति छिटो हुन्छ त्यति छिटो विकास हुनु पर्यो। प्रत्येक समुदायको जहाँ जुन जुन ठाउँमा खेत छन् त्यहाँसम्म पोल हुनु पर्यो, बिजुली हुनु पर्यो, होइन, मोटरको सुविधा हुनु पर्यो। यो काम चाहिँ अलि चाँडै हुनुपर्ने होइन, चाँडै होस्। गएको वर्ष मैले भने नि पोलहरू आएको थियो, पोलहरू पनि गराए, तर यो वर्षमा त्यति मैले हेरेन। यो वर्षमा मैले
सिँचाइको चाहिँ व्यवस्थापन गरेको छैन।
सिँचाइको व्यवस्थापन अलिक कम छ,
यो मलको व्यवस्थापन हुन्छ कि हुँदैन यहाँ?
छैन, मलको पनि व्यवस्थापन छैन, हुनुपर्ने हो।
यो हुनु पर्यो कि हुनु परेन यसमा? तपाईँहरू त युवा हुनुहुन्छ, तपाईँ
अब बिस्तारै अब एकैचोटि हाम्रो वार्ड अध्यक्षजीले त्यो काम पनि अब उहाँहरूले पनि धेरै अब जस्तो मैले भने नि सुरुमा नै शिक्षामा हामीहरूले धेरै पाए, स्वास्थ्यमा पनि धेरै पाए।
शिक्षामा के के गरेका छन्?
अब हाम्रो गाउँको स्कुलको चाहिँ त्यति राम्रो त्यति बेला पढाइ थिएन, त्यति राम्रो पढाइ पनि थिएन, शिक्षक पनि थिएन त्यति राम्रो, यहाँका विद्यार्थीहरू पनि उदण्डित थिए। तर हाम्रो वार्ड अध्यक्षजीले जित्दाखेरि यहाँ 3-4 जना टिचर पनि थपे, काम पनि गराए। अहिले शिक्षामा अरूको स्कुल, अरू गाउँको स्कुलभन्दा धेरै राम्रो हाम्रो गाउँको स्कुल। यहाँको वातावरण, यहाँको विद्यार्थी हरेक क्षेत्रमा पनि शिक्षामा राम्रो छ यहाँ।
अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा म यो भन्न चाहन्छु, हाम्रो गाउँको जनप्रतिनिधि, राजनीतिकर्ता र वार्ड अध्यक्षजी र मेयरजी लगायत सबैजनालाई कुनै पनि निर्धक भएर तपाईँहरू काम गर्नु। यदि तपाईँहरूमाथि कुनै दबाब छ भने हामीहरू यहाँ छौँ, युवाहरूलाई तपाईँहरूले खोज्नुहोस् होइन। र लास्टमा यही कृषि र सिँचाइमा जति छिटो हुन्छ ध्यान जाओस्, यही भन्न चाहन्छु।
धन्यवाद हजुरलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मिथिला बिहारी नगरपालिका वडा नम्बर 6 का सिङ्गर तथा समाजसेवी। हामी विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट बिदा चाहन्छु। नमस्कार।